आज हामी फेरि धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यालय अगाडि पत्रकार सम्मेलन गर्न लागिरहेका छौँ। हामी दोस्रो चरणको आन्दोलनमा निरन्तर अगाडि बढिराखेका छौँ। यो दोस्रो चरणको आन्दोलन गरिरहँदाखेरि केही कुरा हामीले पत्रकार माझ राख्नुपर्छ। यो आन्दोलनमा कसरी अगाडि बढिरहेछ, यो आन्दोलन कहाँसम्म पुग्छ भन्ने विषयमा पनि चाहिँ हामीले जनताहरूलाई सुसूचित गरिराख्नुपर्छ भन्ने मूल उद्देश्यका साथ आज हामीले यहाँ पत्रकार सम्मेलन गरेका छौँ। हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, यो जनताको आन्दोलन, धराने जनताहरूको आन्दोलन रोकिनेवाला छैन। माग पुरा नभइन्जेलसम्म यो आन्दोलन निरन्तर अगाडि बढ्ने कुरा हामी यहाँ पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामी यो आन्दोलनलाई जस्तोसुकै परिस्थितिमा पनि चाहिँ एउटा निष्कर्षमा पुर्याएर धराने जनताहरूलाई हामी चाहिँ लाभ दिने सङ्घर्षमा अगाडि बढिरहेको कुरा पनि चाहिँ म यहाँ आग्रह गर्न चाहन्छु। हामीलाई यो गुमराहमा राखिएको छ। हामीलाई जुन सूचना आएको छ, जुन पत्र आएको छ, जुन परिपत्र आएको छ, त्यो परिपत्र लुकाइएको छ। त्यो लुकाइएको बारेमा आज हामीले यहाँ पत्रकार सम्मेलन गर्न लागिरहेको जानकारी गराउन चाहन्छौँ। हामी निरन्तर आन्दोलनमा छौँ। यो आन्दोलनको उपजको रूपमा केन्द्रीय सरकारले, केन्द्रीय निकायले गम्भीर ध्यानाकर्षण हुँदै आफ्नो हिसाबले निर्णय गरेर एउटा परिपत्र जारी गरिसकेको सन्दर्भमा पनि धरान खानेपानी व्यवस्थापन बोर्डले आम धराने जनताहरूलाई यो पत्र लुकाएको छ। यो पत्र किन लुकाइयो? यो पत्र लुकाउनुको कारण के हो? यो पत्र लुकाउनुको उद्देश्य के हो भन्ने विषयमा हामी यहाँहरूसँग भलाकुसारी गर्न लागिराखेका छौँ। हामी आग्रह गर्न चाहन्छौँ, हामीले निरन्तर उठाइरहेको कुरा धरान नगरपालिका विधि के अरे धरान खानेपानी व्यवस्थापन बोर्ड विधिसम्मत सञ्चालन भइराखेको छैन। यो विधिसम्मत सञ्चालन हुनुपर्छ। यहाँ स्वघोषित रूपमा एउटा प्रतिनिधि पदेन सदस्य व्यक्तिले आम बैठक नराखी, अध्यक्षता पद ग्रहण नगरी स्वघोषित रूपमा अध्यक्षको हैसियतले धरान खानेपानी व्यवस्थापन बोर्ड सञ्चालन गरिरहेको छ। यो हामीले बारम्बार कुरा उठाइरहेको छौँ। हिजो पनि उठाएको थियौँ हामीले। अस्तिको हाम्रो चाहिँ अपिलहरूमा, प्रेस विज्ञप्तिहरूमा, ज्ञापन पत्रहरूमा पनि हामीले बारम्बार उठान गरेका छौँ कि यो बोर्ड विधि सम्मत सञ्चालन नगरेको र नियमित रूपमा यो बोर्डहरूको बैठक नराखिएको विषयमा अदालतमा मुद्दा अहिले पनि विचाराधीन छ भनेर हामीले भनिराखेका छौँ। तर एकजना एउटा स्वतन्त्रको नाममा सम्पूर्ण धराने जनताहरूको विश्वास जितेर निर्वाचित मेयरले लोकतन्त्रको हत्या गरिरहेको छ। लोकतन्त्रको हत्या गरेर आफू खुसी मनखुसी तरिकाले धरानलाई सञ्चालन गर्न लागिरहेको छ। यो हामीले जनतालाई सुसूचित गर्नपर्छ भनेर हामी यहाँ उभिएका छौँ। त्यसैको एउटा कडीको रूपमा विधिभन्दा बाहिर गएर मलाई जे लाग्छ म त्यसरी नै सञ्चालन गर्छु, मैले बोलेको कुरा सबै सत्य हो र मैले बोलेको कुरा लागू हुनुपर्छ भन्ने एउटा चाहिँ अटोक्रेटिक रूपमा अगाडि बढेको हाम्रो नेतृत्वलाई हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ। नेपाल सरकारका एउटा जिम्मेवार तहबाट एउटा निर्णय भएर परिपत्र भइसक्दाखेरि पनि उहाँले हामीलाई त्यो गुमराहमा राखेर अझ हामीले हेर्दा उहाँको चाहिँ फेसबुकमा, उहाँको चाहिँ के अरे चाहिँ आम सञ्चारमा उहाँको चाहिँ इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ यो परिपत्र म मान्दिनँ भनेर उहाँले जुन हिसाबले सिङ्गो रूपमा चाहिँ धराने जनतालाई च्यालेन्ज दिइराख्नु भएको छ, सिङ्गो नेपाललाई च्यालेन्ज दिइरहेछ, यो पक्कै पनि महँगो पर्नेछ भन्ने हामी आग्रह गर्न चाहन्छौँ। हामी विधानमा रहेर, विधिमा रहेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। तसर्थ यही कुराहरूलाई पत्रमा के आएको छ भन्ने कुराहरूलाई राखिदिनु हुनको लागि, वाचन गरिदिनु हुनको लागि म राष्ट्रिय स्वतन्त्र पार्टीका धरान नगर सभापति सुमन श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
नमस्ते, धन्यवाद। पक्कै पनि यहाँहरूलाई म अलिकति जानकारी गराउन चाहन्छु। यो पत्र 2081 4 महिना 18 गते नै खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगले पत्राचार गरेको रहेछ। सरले अघि नै भनिसक्नुभयो, यो पत्रलाई लुकाइएको थियो, लुकाइएको रहेछ र यहाँ भ्रम सिर्जना गरिएको रहेछ। त्यो कुरालाई हामी यहाँ राख्न चाहन्छौँ र यहाँ भएका कुराहरू यहाँ जुन कुराहरू लेखिएको छ, जुन कुरा चाहिँ आयोगबाट आएको छ, यो आयोगबाट आएका कुराहरूलाई चाहिँ अक्षरशः पालना गरेर विधिको शासन र आफ्नो वैधानिकतालाई चाहिँ मान्यता दिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो पत्र आएको छ कार्यकारी निर्देशकज्यूको सम्बोधनमा आएको छ। म यहाँलाई पढेर सुनाउन चाहन्छु। श्री कार्यकारी निर्देशकज्यू, धरान खानेपानी व्यवस्थापन बोर्ड, धरान सुनसरी। विषय मिति 2081 4 महिना 18 गते। विषय महसुल वृद्धि सम्बन्धमा अत्यन्त जरुरी भनेर यहाँ राखिएको छ पत्रमै। मैले यो पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। यहाँ के लेखिएको छ भने, प्रस्तुत विषयमा तहाँ बोर्डबाट केही दिन अगावै महसुल वृद्धि गरिएको बुझिन आएकोमा यस आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। खानेपानी तथा सरसफाई ऐन 2079 को परिच्छेद 6, 28, 32 अनुसार यस आयोगमा प्रस्ताव गरी आयोगले निर्णय गरे बमोजिमको महसुल ऐनको दफा 33 बमोजिम सेवा शुल्क मात्र सेवा प्रदायक संस्थाले लिने कानुनी व्यवस्था भएकोले हाल तहाँ बोर्डबाट महसुल सम्बन्धी कुनै निर्णय नभएको भए सो कार्यान्वयन कुनै निर्णय भएको भए सो कार्यान्वयन नगरी यस आयोगको नियमअनुसार प्रस्ताव पेश गर्न हुन अनुरोध छ भनेर अनुरोध गरिएको छ। यसरी सेवा प्रदायक संस्थाले आफै महसुल वृद्धिको निर्णय गर्ने अधिकार प्रचलित कानुन सम्बद्ध देखिँदैन। महसुल वृद्धिको प्रस्ताव यस आयोगमा पेश गर्दा ऐनको दफा 32 अनुसारको लागत खर्च, सञ्चालन खर्च, उपभोक्ताको मूल्य सूचीको परिवर्तन, मुद्रा विनिमय दर तथा हाल कट्टी ह्रासकट्टी एवं उपभोक्ताको बृहत्तर हित समेतलाई विचार गरी प्रस्ताव पेश गर्न हुन अनुरोध छ। यसै साथ विषयमा तहाँबाट भए गरेका निर्णयहरू इमेल मार्फत यस आयोगलाई तिन दिनभित्र उपलब्ध गराइदिन हुन आयोगको मिति 2081 4 17 को निर्णयअनुसार अनुरोध छ भनेर यहाँ भनिएको छ। भनेपछि यहाँबाट के बुझिन्छ भने 17 गतेको मितिबाट 3 दिनभित्र चाहिँ खानेपानी व्यवस्थापन बोर्डले चाहिँ यहाँ भएका निर्णयहरू चाहिँ पठाउन भनेर अनुरोध गरिएको छ। यो पठाइयो कि पठाइएन भन्ने कुरा पनि हामी सोध्न चाहन्छौँ। र अन्तमा भनिएको छ, धन्यवाद। बोधार्थ श्री खानेपानी मन्त्रालय, सिंहदरबार काठमाडौँ, 2 नम्बर सिंह श्री जिल्ला प्रशासन कार्यालय हिनौरा सुनसरी, 3 नम्बर श्री धरान खानेपानी व्यवस्थापन बोर्ड धरान सुनसरी भनेर यो पत्राचार गरिएको छ। र हामी यो के आह्वान गर्न, के आग्रह गर्न चाहन्छौँ भने खानेपानी जस्तो संवेदनशील विषय र अत्यावश्यक विषयमा यसरी अन्यलता सिर्जना गरेर यसरी चाहिँ जनतालाई चाहिँ झुक्क्याएर यसरी अन्य अन्धकारमा राखिनु हुँदैन भन्ने हामी उहाँसँग अपिल गर्न चाहन्छौँ। साथसाथै यहाँ लेखिएका वैधानिक कुराहरू, विधि सम्मतका कुराहरूलाई चाहिँ अक्षरशः पालना गरियोस् भन्ने कुरा पनि हामी अनुरोध गर्न चाहन्छौँ। र हामी यो हाम्रो कार्यान्वयन नभएसम्म, यो निर्णयको कार्यान्वयन नभएसम्म र मूल्यवृद्धिको कुराहरू फिर्ता नभए कार्यान्वयनमा नआएसम्म हामी चाहिँ हाम्रो आन्दोलन अघि पनि सरले भनिसक्नुभयो निरन्तर रूपमा रहने नै छ भन्ने कुरा म पनि यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु। केही कुराहरू।
पत्रकार साथीहरूको केही प्रश्न छन् भने यहाँ हाम्रो अनुरोध स्वीकार्नु पर्छ भनेर चाहिँ हामीले सडकमा कराइरहेका छौँ, तर उहाँले हाम्रो अनुरोधलाई स्वीकार गरिराख्नु भएको छैन। त्यही भएर अघि पनि मैले भने, उहाँले लोकतन्त्रलाई मारिराख्नु भएको छ, उहाँले प्रजातन्त्रलाई मारिराख्नु भएको छ। स्वतन्त्रताको नाममा उद्दण्डतालाई उहाँले एउटा चाहिँ आफ्नो कार्य कुशलताको रूपमा परिभाषित गर्दै अगाडि बढिराख्नु भएको छ। यसको हामी घोर निन्दा र विरोध गर्न चाहन्छौँ।
र तपाईँहरूको आन्दोलन के सडकमा जहिले यसरी चलिरहने हो कि यसको केही समाधान पनि निकाल्नलाई छलफलमा पनि बस्नुहुन्छ?
अनि अब
उहाँहरूले आह्वान त गर्नुभएको छैन, अब तपाईँको कदम के हुन्छ?
हामीलाई त वार्तामा बोलाइदिनुहोस् भनेर बारम्बार भनिरहेछौँ। वार्तामा बोलाउनु भयो भने हामी वार्ताको लागि तयार छौँ। समस्या समाधानको लागि राजनीतिक दलहरू जिम्मेवार छन्, जिम्मेवार तरिकाले वार्तामा बस्नको लागि तयार छन्। तर वार्ताको लागि उहाँले आह्वान त गर्नु पर्यो। उहाँले तपाईँहरूले गएर उहाँलाई सोधिदिनु पर्यो, राजनीतिक दलहरूलाई वार्तामा कहिले बोलाउनुहुन्छ होइन? वार्तामा बोलाएर यो समस्या समाधानको लागि तपाईँले कसरी अगाडि बढ्नुपर्छ भनेर यहाँहरूले हाम्रो स्वघोषित अध्यक्ष धरान नगर प्रमुख हर्का राज साम्पाङज्यूलाई सोधिदिनु पर्यो भन्ने हाम्रो आग्रह छ।
तपाईँहरूले यो महसुल काउन्टरहरू सबै बन्द गर्नुभएको छ होइन? अब यो महसुल काउन्टर बन्द भएपछि जनताले महसुल तिर्न पाउँदैनन्। अब यसको जरिमाना चाहिँ कसले तिर्छ, कसरी व्यवस्थापन हुन्छ भनेर मेयरले स्वयं फेसबुक मार्फत पनि लेखिराख्नु भएको छ होइन? यो चाहिँ के हुन्छ त, पछि जरिमाना त बढ्दै जान्छ।
यो खानेपानी बोर्डले मिना गर्नुपर्छ। यो आन्दोलन एउटा सहमतिमा नगई टुङ्गिनेवाला छैन। मैले अस्ति पनि भनेको छु, आन्दोलन सहमतिमा गएर पुरानो दर रेटमा कायम गरेर मात्र यो आन्दोलन टुङ्गिनेवाला छ र सहमति गर्दाखेरि नै बोर्डले त्यो जरिवाना चाहिँ मिना गर्नुपर्छ भन्ने सहमति गरेर मात्र यो आन्दोलन टुङ्गिन्छ। त्यसले गर्दा सम्पूर्ण धराने जनताहरूलाई हामीले के आग्रह गरेका छौँ भन्दाखेरि यो फाइन तिर्नु पर्ला, फाइन तिर्ने कसले तिर्दिने भन्ने कुराको जुन चाहिँ तपाईँहरूकोमा डर छ त्यो चाहिँ नराखिदिनुको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।
यसअगाडि पनि मेयर हुँदाखेरि उहाँले आन्दोलन गर्दाखेरि खानेपानी नतिर्ने अभियान चलाउनु भएको थियो, खानेपानीको महसुल नतिर्ने अभियान चलाउनु भएको थियो। त्यति बेला पनि जनताले चाहिँ के अरे जरिमाना तिर्नु पर्दैन भनेर उहाँले अभियान चलाउनु भयो, तर पछाडि जरिमाना तिर्नु पर्यो भन्ने गुनासो पनि व्यापक सुनिन्छ। पछि त्यस्तो त हुँदैन।
मेरो चाहिँ यहाँ चाहिँ एउटा के कुरा छ भन्दा चाहिँ उहाँले हिजो अभियान चलाउनु भयो, उहाँलाई वार्तामा बोलाउँदा पनि आउनु भएन, वार्तामा बोलाउँदाखेरि पनि नआइसकेपछि त्यो सहमतिमा टुङ्गेन। त्यो भएको कारणले त्यो कुराहरू चाहिँ लथालिङ्ग भएको हुनसक्छ। तर हामी त के हो, जिम्मेवार राजनीतिक दलहरू त वार्तामा उहाँले बोलाउनु भयो भने हामी तुरुन्त आउँछौँ। उहाँ जस्तो हामी वार्ताबाट भाग्ने मान्छे त होइन, हामी वार्ताबाट भाग्दैनौँ। राजनीतिक दलहरू वार्तामा आउँछौँ, वार्तामा आएर वार्ता मार्फत नै यो सबै विषयहरू हामी समाधान गरेर अगाडि बढ्छौँ।
यो नि यो अहिले फेसबुकमा आइरहेको यो दलले चाहिँ खानेपानी एडिबीको चाहिँ ऋण 51 करोड ऋण छ, यो तिर्न चाहिँ रोकिरहेछ भन्ने कुरा चाहिँ यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
यो बारेमा हाम्रो नेकपा माओवादी केन्द्रका धरान इन्चार्ज फोक्वाहाङ सुब्बा चोप्लुङजीले एउटा स्टाटस लेख्नुभएको थियो। त्यो स्टाटस एकदमै ठिक थियो। हामीले के भनिरहेछौँ भन्दा चाहिँ ऋण लिएकै हो, त्यो सबै धराने जनतालाई थाहा छ, कति ऋण लिएको भन्ने पनि थाहा छ, सबै कुरा थाहा छ। हामीले ऋण तिर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ। तर त्यो ऋण यो 5 वर्षमा तिर्ने होइन, त्यो ऋण यो 2 वर्षभित्रमा तिर्ने होइन। 57 करोड हामीले 2 वर्षमा तिरिराख्नुपर्छ भन्ने जरुरी छैन। हामीले नियमित रूपमा प्रत्येक वर्ष 5 करोड 6 करोडको दरले 6 करोडको दरले हामीले बुझाउनु पर्ने हो। 6 करोड बुझाउन त्यो पनि अहिलेसम्म नगरपालिकाले तिरिराखेको थियो। किन हिजो नगरपालिकाले हिजोसम्म तिरिरहेको थियो भन्दा चाहिँ बोर्ड खानेपानी शाखा र धरान खानेपानी व्यवस्थापन बोर्ड गाभिएको थिएन। धरान खानेपानी शाखा र धरान खानेपानी बोर्ड गाभिसकिसकेपछि अब धरान खानेपानी बोर्डले पूर्ण स्वामित्वमा काम सञ्चालन गरिसकेपछि अब यो बोर्डले तिर्नुपर्छ भन्ने एउटा बुझाइ थियो। तैपनि बोर्डले त्यतिखेर तिर्न नसकिरहँदाखेरि धरान नगरपालिकाले नै त्यसलाई बुझाइराखेको अवस्था थियो। यो अझ म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो खानेपानी जस्तो एकदमै संवेदनशील विषयमा हामीले ऋण लिएका छौँ। यो ऋण भोलि मिना पनि हुनसक्छ। धरानी जनताहरूले यसलाई तिर्न सकेन भने सरकारले मिना पनि गरिदिन सक्छ। तर त्यतातिर हाम्रो चाहिँ जोडबल हुनुपर्ने कुराहरूमा यो ऋणलाई देखाएर यो खानेपानीको महसुल जुन दर जुन चाहिँ एकाङ्की तरिकाले होइन, एकदमै मेरो वचन नै मेरो शासन हो भन्ने तरिकाले जुन हिसाबले उहाँले लागू गर्नु खोजिराख्नु भएको छ, यसको हामीले प्रतिवाद गर्नैपर्छ।
अब मेयर साम्पाङको जुन स्ट्याटसहरू अहिले आइरहेछन्
बारेमा अन्यलता सिर्जना भयो भन्ने कुरा छ। तालाबन्दीको बारेमा अन्यलता कहीँ पनि छैन। हामीले तालाबन्दीलाई हामी निरन्तर अगाडि बढाउने भनेर हामीले निर्णय गरेका छौँ र यो तालाबन्दी निरन्तर अगाडि बढ्छ। कोर्टमा यसको बारेमा मुद्दा परेको छ भन्ने हामीले सुनेका छौँ। कोर्टले जे निर्णय गर्नुहुन्छ, कोर्टले निर्णय गर्नुभए तापनि हामी तालाबन्दीलाई चाहिँ निरन्तर नै अगाडि बढाउने भन्ने हाम्रो बुझाइ छ। त्यो हिसाबले हामीले छलफल गरिराखेका छौँ र छलफल अगाडि बढाउँदै अन्य कार्यक्रमहरू पनि हामी अगाडि बढाउने कुरा जानकारी गराउन चाहन्छु।
म एउटा कुरो क्वेसन सोध्न चाहन्छु।
अनि यसले टु the पोइन्टमा पर्दैन नि त।
मेयर साहबले चाहिँ एडिबीको ऋण मिना गरिदियो भने त म त बिल त हप्तै घटाएर त 80 रुपियाँ मात्रै लिन्छु भन्नुभएको छ नि त उहाँले त मन्थली रूपले त त्यो पनि भन्नुभएको छ।
त्यसरी के भन्छ, राजनीतिक पार्टी घुट्ना टेक्ने त्यसो भए चाहिँ।
यो विषयमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
त्यसको लागि त पहल गर्नु पर्यो, पहल कदमी लिनु पर्यो। फेसबुकमा मात्रै भनेर त सरकारले मिना त गरिदिँदैन नि, पहल कदमी लिनु पर्यो। धराने जनताहरूको अवस्था यस्तो छ, हाम्रो समस्या यस्तो छ, आफ्नो समस्या सरकारलाई राख्नु पर्यो, होइन, सरकारलाई राख्नु पर्यो। सरकारलाई राखिसकेपछि सरकारलाई चाहिँ हामीले भनेको कुरा ठिक लाग्यो भने मिना पनि गरिदिन सक्नुहुन्छ। तर फेसबुकको भरमा त मिना त हुँदैन नि। उहाँलाई फेसबुकको भरमा मिना कसैले दिन्छ संसारमा?
एउटा कुरा दाजु सर,
त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
उहाँले जे हिसाबले अगाडि राखिराख्नु भएको छ, फेसबुकमा मात्रै राखेर सबै समस्या समाधान हुन्छ त? पहल कदमी त लिनु पर्यो। पहल कदमी लिनुहोस् भनेर हामी भन्न चाहन्छौँ। उहाँलाई पहल कदमी लिनको लागि राजनीतिक दलहरूले सहयोग गर्नु पर्यो भने त हामी सहयोग गर्न तयार छौँ, हामीले त बारम्बार भनिरहेछौँ नि। तर पहल कदमी नलिने, प्रक्रियागत रूपमा अगाडि नबढ्ने अनि आफूलाई मनमा जे आयो त्यही फेसबुकमा लेखेको भरमा नेपाल सरकारले मिना गरिदिन्छ त?
फेरि
भावनाको आधारमा त हुँदैन। हाम्रो कुरा त्यति हो।
मूल्य वृद्धि
मैले एउटा कुरो बोल्नु चाहेँ
भन्दा पनि यो गरिएको कुराहरूको वैधानिकताको
सर,
ल आज
कुराहरू पनि छ, त्यसलाई पनि हेर्नुपर्छ।
मैले एउटा कुरो बोल्न चाहेँ।
यहीँ सकाउँ,
एकछिन पत्रकार मित्रहरूसँग मैले एउटा संवाद गर्न चाहेँ।
अन्त बोल्नु त पाउन यहाँनिर, त्यो टु the point कुरै भएको छैन।
विराटनगरमा तालाबन्दी चाहिँ खोल्ने भनेर रिट परेको छ भन्ने कुरा सुन्नमा आयो। सायद भरेसम्म चाहिँ आदेश, अन्तरिम आदेश आउन सक्ने सम्भावना, त्यो खोल्नु भनेर आउन सक्ने सम्भावना छ। तपाईँहरू चाहिँ तालालाई निरन्तरता दिने भनिरहनु भएको छ। अब त्यो उताबाट आयो भने त अदालतको फेरि आदेश त मान्नु पर्यो।
मान्नु पर्यो।
त्यो अवस्थामा चाहिँ तपाईँका आन्दोलन कार्यक्रमहरू के हुन्छन् भन्ने कुराको अलिकति बताइदिनु।
म एउटा बोलिहालेँ।
त्यो विषयमा हामी निरन्तर संवादमा छौँ। त्यो विषयलाई हामीले कसरी अगाडि बढाउने भनेर हामी निरन्तर बैठक बसिराखेको छौँ, संवाद गरिराखेका छौँ। अदालतले त्यो फैसला गरे तापनि अदालतको फैसला कार्यान्वयन हुन्छ होला, फेरि हामी भोलि तालाबन्दी गर्न सक्छौँ। उहाँको फैसला मान्छौँ, खोल्छ, फेरि त्यसपछि गएर फेरि हामी तालाबन्दी गर्छौँ। हामी त्यसरी नै अगाडि बढ्छौँ।
तपाईँहरूको अब आन्दोलनको स्वरूप चाहिँ के हुन्छ त? जस्तो ताला लगाइयो, अब यत्तिकै यही मात्र निरन्तरता हो कि अरू केही कार्यक्रम अर्को चरणको के छ?
होइन, अर्को चरणको धरना कार्यक्रमहरू फेरि अगाडि बढ्छ, धरना कार्यक्रमहरू अगाडि बढ्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ हामी टोल टोलमा टिएलओसम्म पुगेर यो जनचेतना अगाडि बढाउने, यो हामीले बनाएको अपिलहरूलाई सबैतिर पुर्याउने र सबै जनताहरूलाई चाहिँ अहिले चाहिँ हाम्रो प्रमुख कुरा चाहिँ यो जुन चाहिँ दर महसुल बढाइएको छ यो नतिर्नको लागि आह्वान गर्ने र यसलाई बहिष्कार गर्नको लागि आह्वान गर्ने नै प्रमुख कुरा रहेको छ।
धरान खानेपानी बोर्डको अध्यक्ष होइन रहेछ हर्क सम्पाङ, मेयर हर्क सम्पाङ भन्ने बुझिन्छ। कार्यकारी भनेर दिएको छ। कार्यकारी भनेको जो पनि हुनसक्छ, जसले चाहिँ अहिले बोर्ड सञ्चालन गर्दैछौ त्यो है कार्यकारी भनेर। तर यो बोर्डमा चाहिँ अध्यक्षको सम्बोधन नगरिसकेपछि हामीले चाहिँ के भनेको छ भने खानेपानी बोर्ड अवैधानिक छ भन्ने कुरो हो। हामीले महसुल बढाएको सरोकार छैन। म बार बार भन्ने गर्छु, महसुल बढाउनुको सरोकार भन्दा पनि धरान खानेपानी बोर्डलाई चाहिँ विधिपूर्वक सञ्चालन गर्नुपर्ने हुन्छ भन्ने कुरो हो। विधिपूर्वक के मेयर हर्क सम्पाङले गोजीबाट पैसा दिएर चाहिँ म 20% घटाउँछु, 10%मा झार्छु भन्दाखेरि उहाँको सम्भव कुरो हो त? तपाईँले मान्नुहुन्छ? पत्रकार मित्रहरूसँग मेरो यो तपाईँहरूसँग यो मेरो प्रश्न छ, के उहाँले घरबाट दिएर घरको पैसाले उहाँले पानी खुवाएको हो त? यदि घरको पैसाले पानी खुवाएको हो भने उहाँले मनोमर्जी रातिको 12 बजे पनि आज महसुल घट्यो, आज महसुल बढ्यो भन्ने उहाँले सक्नुहुन्छ। तर यो धरान खानेपानी संस्थान बोर्डबाट चाहिँ हामीले पानी पिउँदैछ। त्यो पानी पिउनुको कारण चाहिँ हामीले के हो, संस्थान बोर्डले नै चलाउनुपर्छ, यो खानेपानी संस्थान चाहिँ बोर्ड मार्फत चल्नुपर्छ भन्ने हाम्रो सरोकार बढेसँग होइन, तर खानेपानी बोर्डलाई चाहिँ संस्थागत चल्नु पर्यो भन्ने विधि हो। यसमा तपाईँले बुझ्नु भएन, बारम्बार हामीलाई मात्रै किन प्रश्न गर्नुहुन्छ पत्रकारज्यूले? यो तपाईँले पढ्ने, तपाईँले प्रत्यक्ष हामीले देखाइरहेको छ, यो पढ्नुहोस् त, यसमा के छ। यो पत्र आउनुको कारण चाहिँ के हो भने धरान चाहिँ खानेपानी संस्थानको बोर्ड कोही छैन, अध्यक्ष पनि छैन, बोर्ड सञ्चालन भएको छैन भन्ने कुरो हो। ल, मैले तपाईँहरूलाई यो उल्टै प्रश्न गरेको छु। यो प्रश्न चाहिँ तपाईँले कहाँसम्म पुर्याउनुहुन्छ त्यो तपाईँहरूको हातको कुरो हो। म भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
म एक मिनट ल, सम्पूर्ण पत्रकार मित्रहरूलाई समावेशी न्यानो अभिवादन। यो अहिलेको परिस्थिति यहाँसम्म आउनुको लागि सर्वप्रथम त एडिपी एसियाली विकास ब्याङ्कबाट जो ऋण ल्यायो त्यहाँदेखि सुरु भएको, यो सबैलाई सर्वविदितै छ। त्यो परियोजना आइसकेपछि वर्तमान धरान नगर मेयर हर्कराज राईज्यूले धेरै आन्दोलन गर्नुभयो। एडिपीको परियोजना असफल र त्यही मुद्दा लिएर जनताले त्यो ठाउँमा पुर्यायो, जसमा त्यो भोट दिँदाखेरि लगाएको मसी सुकेको छैन। उसको बाध्यता मतलब प्रतिबद्धता के थियो भने खानेपानी बोर्ड व्यवस्थापन खारिज, नेपाल खानेपानी संस्थान शाखा धरानलाई निरन्तरता। यो त स्पष्ट हो नि त। यहाँ अघि विशेष गरेर त्यो पोइन्टमा कुरो नआएको।